नमस्कार जोजलपा, मेरो नाम श्रीकृष्ण डङ्गोल, म पशुपति देवपाटनबाट र हामीहरू आज दथुत्वा बाजा खल पशुपति वडा नम्बर 8 बाट हामी यहाँ अनिल चित्रकार ज्यूको घरमा हामी आइरहेका छौँ र उहाँको जुन हस्तलिखित जुन प्राकृतिक रङहरूबाट पोतिएको नागहरूलाई हामी वर्षेनी उहाँको निवासमा आएर हामी उहाँको यो कामप्रति सराहनीय ठानेर जुन हाम्रो मौलिकता बचाइरहनु भएको छ, त्यो मौलिकता बचाइरहेको उहाँको निवासमा आएर हामीहरू उहाँको यो बनाइरहेको जुन फोटोहरू छ त्यो चाहिँ नि हामी वर्षेनी लगेर हाम्रा टोल छिमेकीहरूमा चाहिँ नि हामीहरू निःशुल्क रूपमा वितरण हामी गरिरहेका छौँ। र किन यो हामीले आफैले उहाँसँग किनेर हामीले दथुत्वा बाजा खलले निःशुल्क चाहिँ नि लगिरहेका छौँ भन्दाखेरि आजकल बजारमा थुप्रै खालको नाग नागिनीहरूको फोटोहरू भएको र कृष्ण भगवानले कुल्चिएको, कृष्ण भगवान बसेको, आजकल शिव पार्वती सहित भएको नाग, विष्णु भगवान, लक्ष्मी भगवानहरूको पनि पोस्टरहरू आइरहेको छ। र हाम्रो मौलिकता अनुसार हामीले नाग देवतालाई पूजा गर्ने हो। नाग देवता द्वारमा जुन ढोकाको सिरानीमा राखेर हामी पूजा गर्छौँ र अहिले विकृतिको रूपमा, आयातित संस्कृतिको रूपमा जुन अहिले कृष्ण भगवानलाई, शिवलाई, लक्ष्मीलाई, जुन नारायण भगवानलाई जुन सिरानीमा राखेर पूजा गरेको छ, उनीहरू द्वारपालको रूपमा पूजा गरिरहेको हामीले पाइरहेका छौँ। र उहाँहरूलाई जुन अपमान भइरहेको छ, नागहरूको जुन अपमान भइरहेको छ, जुन यो सन्देश नै बिल्कुल गलत किसिमले नयाँ पुस्तामा, नयाँ पुस्ताहरूलाई जुन खाँदिरहेको छ, त्यसको चाहिँ नि हामीले प्रतिकार गर्दै त्यो सन्देशलाई सही रूपले सदुपयोग, सही रूपले बुझ्नका लागि पनि हामीले नयाँ सन्ततिको लागि सन्देशको रूपमा लानलाई पनि हामीले छरछिमेकीहरूमा चाहिँ नि हाम्रो मौलिकता भएको जुन फोटोहरू छ नाग नागिनीहरूको, त्यो चाहिँ नि हामीले पूजा गर्नुपर्छ भनेर सन्देशको रूपमा पनि हामीलाई लानका लागि हामीहरू उहाँसँग यसरी गाँसिएका हौँ। र यो नाग नागिनी भनेको यो वर्षाको कारक प्रतीकको रूपमा लिइन्छ र हामीले यो रातो मच्छिन्द्रनाथको जात्रा पनि गोरखनाथको जुन ले उहाँले नाग नागिनीलाई बसेर जुन तपस्या गर्नुभएको, जुन अहिले उहाँ रातो मच्छिन्द्रनाथ काठमाडौँ नेपाल आइसकेपछि मात्र वर्षा भएको र नाग नागिनीहरू आफ्नो क्षेत्रमा बसिसकेपछि वर्षा भएको यो किंवदन्ती पनि हामीले सुनेका छौँ। र यो उपत्यका वास्तवमा भन्ने हो भने पहिला पोखरी थियो, यो नाग नागिनीहरूको वासस्थान स्थान हो। र यो नाग नागिनीहरूलाई जुन चोभारबाट खोला मञ्जुश्रीले खोला कटाइसकेपछि यो नाग नागिनीको बस्ती रहेन अब। र नाग नागिनीहरूको बस्ती गइसकेपछि, उहाँहरूलाई वासस्थान हटाइसकेपछि, पानी गएपछि उहाँहरूको वासस्थान हट्यो र हटिसकेपछि उहाँहरूको समर्पण, उहाँहरूको त्याग, योगदानको प्रतीकको रूपमा चाहिँ नि यो नेवार उपत्यकामा नेवार समुदायहरूले घरको सिरानीमा राखेर चाहिँ नि दुबो गोबर राखेर चाहिँ नि पूजा गर्ने चलन यद्यपि अहिले पनि छ र यो भविष्यमा पनि निरन्तर भइरहन्छ। किन उहाँहरूको जुन नाग नागिनीहरूको जुन योगदान छ त्यो चिरकालसम्म प्रशंसनीय नै हुन्छ, योगदान रहिरहन्छ। यो सन्देश सबैलाई पुर्याउनु नै छ, किनभने आयातित संस्कृति आउने र फोटो सस्तो भयो भन्दैमा जुन मलाई वास्तु नै नमिल्ने खालको फोटोहरू अहिले हाम्रो ढोकाको सिरानीमा राखेर जुन चाहिँ पूजा गरिरहेको छ त्यो गलत भइरहेको छ भनेर सन्देश चाहिँ नि सबैलाई पुर्याउनु नै छ। र तपाईँको जुन यो सञ्चार माध्यमबाट पनि, सोल प्रिन्सबाट पनि यो हरेक टोल छिमेकी र हरेक ठाउँमा पुग्छ भन्ने मलाई अपेक्षा मैले गरेको छु। र यो कुनै पनि हामी मौलिकता प्रेमी, संस्कृति प्रेमी, सम्पदा प्रेमीहरूले चाहिँ नि यो गलत किसिमलाई चाहिँ नि जुन पूजा भइरहेको छ त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ र हाम्रै मौलिकतालाई चाहिँ जगाउनुपर्छ जस्तो लाग्छ। र नाग नागिनीहरू जुन हामीले पूजा गरिरहेका छौँ, तिनको पूजा गर्ने पद्धति पनि फरक फरक रहेको छ। र म सानो हुँदाखेरि र अहिले पनि गुर्जोहरूले चाहिँ नि कतै चाहिँ नि हाम्रो स्किनहरू सोलन भयो र खटिराहरू आयो भन्यो भने हामीलाई देखाउन जाँदाखेरि चाहिँ नि नागको दोष छ, यसलाई निवारण गर्नुपर्छ भन्छ। र उहाँहरूले चाहिँ नि जुन धारा भयो, पानीको मुहान भयो, इनार भयो, त्यहाँ फोहोर भयो भने चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि ड्रब्याक्सहरू, त्यस्तो किसिमको शरीरमा चाहिँ नि हामीलाई विभिन्न किसिमको रोगहरू आउने गर्छ। र त्यसले गर्दाखेरि निवारणको लागि चाहिँ नि हामीले कपास र अनि अबिर सिन्दुरको चाहिँ नि पुइँ बनाएर, पुइँ छ्यागु भनिन्छ हामीहरू नेवारीमा, त्यो पुइँ छ्यागु पूजा गरेर चाहिँ नि त्यो निवारण भएको मेरो व्यक्तिगत अनुभव पनि छ। अहिले पनि त्यस्तो भएको खण्डमा चाहिँ नि हामीले इनारहरू अनि ढम्पा भन्छ हामीहरू, त्यो ढम्पाहरू पानी जाने निकास, त्यसमा चाहिँ नि हामीले सफा गरेर गऱ्यौँ भने चाहिँ नि त्यो जुन आएको दाबरहरू, जुन शरीरमा गएको स्किनमा भएको खराबीहरू चाहिँ नि त्यो तत्कालै निको भएको पनि हाम्रो अनुभव छ। त्यो निको हुने भन्ने हाम्रो धार्मिक, हाम्रो जुन सामाजिक रूपले हामीले बुझ्दै आएका छौँ, जुन चलन रहेको छ, त्यसले चाहिँ नि हामीलाई त्यो आभास चाहिँ नि दिलाएकै छ। र हामीले अहिले मैले भने अर्को कुरा, किनभने सर्प भनेको चाहिँ नि के त भन्दा विष धारण गर्न सक्ने क्षमता पनि हो। महादेवले जसरी कालकुट विष पिएर होइन सबैको रक्षा गर्नुभए जस्तै नाग नागिनीहरूले पनि वातावरणमा भएको पोल्युसनहरूलाई चाहिँ नि धारण गर्न सक्ने क्षमता नाग नागिनीहरूसँग छ। त्यो पनि हामीले नाग नागिनीहरू चाहिँ नि के त भन्दाखेरि तपाईँको त्यो वातावरण सन्तुलन कायम गर्नका लागि को त्यसको पनि प्रतीकको रूपमा हामीले हरेक वर्ष हामीले सम्झिनु पर्दछ। त्यही भएर हजुरहरूलाई पनि नाग नागिनीहरूको महिमा, आफ्नो मौलिकता बचाइराख्न र यो सन्देश, यो किन पूजा गरिरहेको हो भन्ने सन्देश चाहिँ नि हजुरहरूले सबैले बुझ्नु अति आवश्यक छ। र मैले अब सुन्दै आएको, मैले बुझ्दै आएको र पुर्खाहरूले हामीलाई यो संस्कारमा बाँधेर राखिएको छ, यो सन्देश नै हामीसम्म पुग्नुको कारण पनि हामीले घरमा पिकालाखुमा हामीले सिरानीमा पूजा गरेर अहिले हामीले बुझ्दै आएको जुन यो भावना छ, त्यो पुर्खाले जुन बुझाइरहेको, जुन संस्कारको थ्रुबाट हामीले बुझाइरहेको भावना नै यही हो कि हामीहरू अहिले यो उपत्यकामा हामीहरू अहिले बसिरहेका छौँ। त्यो पहिला नागवंशीहरूको नागहरूको वासस्थान थियो। तिनीहरूको सद्भावको लागि, योगदानको लागि हामीले उहाँहरूलाई हरेक वर्ष सम्झिन्छौँ। र नेवारीमा अहिले सुकुन्दा पनि यही नै एउटा त्यसैको प्रतीकको रूपमा, नागकै प्रतीकको रूपमा पहिला उपत्यका चाहिँ नि खाल्टो थियो, नाग थियो भनेर हामीले सुकुन्दा पनि त्यही उपत्यकाकै प्रतीकको रूपमा, नाग नागिनीकै चाहिँ श्रद्धाको रूपमा पूजा गर्ने जुन हामीले सुगन्धा बनाउँछौँ, बनाएको छ, त्यसलाई पनि त्यही समर्पण रूपले हामी पूजा गर्छौँ। र अहिले हामीले पनि त्यही अनुसारले बनाएको छ। हाम्रो यो मौलिकता जुन सुकुन्दाले पनि यो उपत्यकाको जुन किसिमको वर्णन गरिएको छ, उपत्यकालाई जुन किसिमले चारैतिर घेरिएको खाल्टो, त्यसले पनि सुकुन्दालाई प्रतिनिधित्व गर्छ, नाग नागिनीहरूको श्रद्धा राख्दछ। र पुर्खाहरूले यही संस्कारलाई, यही ज्ञानहरू दिनका लागि नै कुनै पोस्टर बनाएर हुन्छ कि, कुनै सुकुन्दा बनाएर हुन्छ कि, पूजा बनाएर हुन्छ कि, संस्कार बनाएर हुन्छ कि, यसरी चाहिँ नि हाम्रो कल्चरहरूलाई बुझाउनका लागि र यहाँसम्म यो एजसम्म 21औँ शताब्दीसम्म पनि यो कल्चर विद्यमान कल्चरहरू स्थापित भएर रहनुको कारण पनि यो संस्कार संस्कृति नै भनेर हामीले अवलम्बन गरेरै हामीलाई चाहिँ नि जीवन्त दिनका लागि, यो सन्देशहरू पुर्याउनका लागि उहाँहरूको ठुलो योगदान रहेको मैले महसुस हुन्छ। यति भन्दै हजुरहरूले पनि नागपञ्चमी खुसीको साथ र मौलिकताको साथ मनाउनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म श्रीकृष्ण डङ्गोल दतुत्वा बाजा खलको जुन सचिवको रूपमा कार्यरत छु, यति भन्दै हजुरसँग बिदा गर्छु। नमस्कार। जोजल्पा नमस्कार।
नमस्ते भाइ।
आज हामी तपाईँकै घरमा यहाँ हजुर पुर्खौँदेखि यो नाग बनाउने कार्यमा कार्यरत हुनुहुन्छ, हामीलाई जानकारी प्राप्त भयो। अनि यो व्यवसाय कस्तो भइरहेछ, अनि यसमा कस्तो कस्तो खालको नागहरू बनाउनुहुन्छ र यो परम्परागत मौलिक खालको नाग बनाउँदै गर्दा यो रङहरू हजुरले पोत्दै गर्दाखेरि कस्तो कस्तो समस्याहरू छन्, बजारमा कस्तो किसिमको प्रतिस्पर्धा छ, हजुरको यो सबै कुरा परिचयसहित हामीलाई बताइदिनुहुन्छ कि?
हुन्छ, धन्यवाद। खास चाहिँ हामीले यो पहिलादेखि नै अब बाजे बराजुदेखि गर्दै आएको काम हो। त्यो पनि अब यसो अलिअलि आफूले पनि गरौँ भनेर मात्र गर्दै आएको, किन त्यो छोड्ने भनेर। अनि खास चाहिँ आजकल भनेको धेरै यो पहिलाको अब बाली मेयर आएदेखि हामीलाई चाहिँ अलिकति गाह्रै भइरहेको छ बेच्नुलाई पनि। अब कहिले लुट्ने कहिले यताउता गर्ने, गोठामङ्गल पनि आज त्यस्तै भएछ, त्यति बेच्नलाई पनि गाह्रै छ उनीहरूलाई पनि, अब त्यस्तै हो। अनि यो त हामीले पहिला पहिला भए त हामीले एउटा रङ त्यो बोट बिरुवाहरूबाट बनाउने गर्थ्यौँ, पातहरू मिलाएर गर्ने गर्थ्यौँ, हजुरबुवाहरूले गर्नुहुन्थ्यो त्यसै। पछि पछि यो रङ बजारमै आउनु थालेपछि हामीले त्यहीँबाट किनेर ल्याएर यो कलरहरू गर्ने गर्थ्यौँ।
यो नेचुरल कलर नै हो, प्राकृतिक कलर नै हो।
हजुर हजुर
यसलाई चाहिँ नि हामीले आफ्नै ब्रसद्वारा हामीले ह्यान्डमेड।
हजुर ह्यान्डमेडै गर्छ हामीले।
अहिले बजारमा थुप्रो इन्डियन जुन नागका फोटोहरू आउँछन्, जुन हाम्रो परम्परागतभन्दा बेग्लै खालको परम्पराभन्दा बेग्लै खालको फोटोहरू आइरहेको छ।
हजुर
यस सम्बन्धमा तपाईँले के भन्नुहुन्छ? यो मौलिकता तपाईँले संरक्षण गरिरहँदाखेरि यसको कतिको बजार भाव छ? चोक चोकमा तपाईँहरूलाई अहिले बाटोमा बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको पनि समस्या त छँदैछ। अब अहिले चाहिँ नि मेन चिज चाहिँ नि बजारीकरण हुँदाखेरि यो बाहिरी चाहिँ नि आयातित यो फोटोहरूले तपाईँलाई कस्तो किसिमको समस्या दिइरहेको छ?
छ अलिकति समस्या नै छ त्यही। यसको लागि चाहिँ पहिला समस्या चाहिँ छ कस्तो भन्नाले अब यिनीहरू ती फोटोहरूले गर्दाखेरि हामीलाई पनि अलिकति बेच्नु गाह्रै छ। अब त्यो त सस्तोमा पाउने भयो, सस्तोमा पाउने भएपछि उनीहरूले सस्तोमै लान खोज्ने अब मान्छेहरू ग्राहकहरू आउनु थाल्छन्। त्यसपछि अनि यिनीहरू चाहिँ अब ह्यान्डमेड भएर अलिकति कलर बग्ने समस्या पनि हुन्छ यसमा चाहिँ। त्यही भएर कलर बग्छ के भन्न थाल्छ। खास चाहिँ हामीले सम्झाउने पनि त्यही हो, यो कलर बग्ने भयो भने यो हामीले हातले गऱ्यो त्यो अलिकति महँगो मात्र पर्ने, त्यस्तो के फरक चाहिँ परेन भन्नु हामीले चाहिँ।
यसमा चाहिँ हाम्रो परिश्रम बढी लाग्यो, त्यसले गर्दाखेरि 1-2 रुपियाँ यसमा चाहिँ नि बजारमा पाउने भन्दा अलिकति महँगो चाहिँ नि हुने भयो।
पैसा हजुर
यो स्वाभाविकै छ। र नागहरू जुन अहिले हामीले परम्परागत रूपले पूजा गर्ने नागहरू जुन अहिले बजारमा जुन इन्डियन निर्मित गरेका फोटोहरू आइरहेछ, अहिले चाहिँ नि यो कृष्ण भगवान टेकेर पनि फोटो आइरहेको छ। हिजो अस्ति मैले देख्दाखेरि महादेवमा पनि त्यो नागहरू पूजा गर्ने महादेव बसेको, अब किन ढोकैमा बस्दाखेरि त्यो नागहरू चाहिँ नि द्वारपाल जस्तो देखिन्छ, ती भयो कृष्ण भगवान शिव भगवान द्वारपाल जस्तो देखिन्छ। अब परम्परागत रूपले हामीले नाग पूजा गर्ने भनेको हाम्रो यो
नागकन्या भयो।
नाग नागिनी अथवा नागिनीहरूको पूजा गर्ने कस्तो कस्तो किसिमको नाग हुन्छ?
यसमा खास भन्ने हो भने हामीले चाहिँ अब यसमा नागकन्या भयो कि नत्र नागहरू मात्र भएको पूजा गर्छौँ है।
एउटा मात्र नाग भएको
नागहरू मात्र भएको पूजा गर्ने गर्छौँ भन्ने हो हामीले चाहिँ। अब मान्छेहरूले चाहिँ कस्तो गर्छ भने कसैले अब कृष्ण भगवान् भएको लान लाँदो रहेछ, महादेव भएको, नारायण भएको, अब अहिले हुँदा हुँदा बुद्ध भएको समेत आइसकेको छ अहिले।
नागको फोटो
त्यस्तो
यो चाहिँ नि विकृत नै जस्तो लाग्छ, यसले राम्रो सन्देश चाहिँ दिइरहेको छैन जस्तो लाग्छ हजुरलाई, होइन?
अलिकति विकृति नै लाग्छ मलाई पनि।
हजुरले बनाएर फोटोहरू पनि यहाँ देखाइदिनुहोस् न।
यो भयो यस्तै यस्तै यो हजुर
यो भयो होइन, नागकन्याहरू होइन, यो भयो, यो भयो होइन।
हजुर हजुर
ल
हजुर यस्तो खास त हामीले पूजा गर्ने भनेको यस्तो नागकन्या भएको, नागहरू भएको, अनि यस्तो नाग मात्र भएको पनि पूजा गर्छौँ। अनि आजकल कस्तो भन्नाले अब लक्ष्मीको फोटोमा पनि त्यस्तै विकृति नै भइरहेको छ। कस्तो भन्नाले अब उनीहरू अब कहिले कस्तो कहिले कस्तो नि खास निकालिने गर्छ।
यसमा हाम्रो परम्परागत युज गर्छ।
यसमा चाहिँ हामी परम्परागत नै हामीले कलरहरू गर्ने गर्छौँ।
हामीले पूजा गर्ने चाहिँ नि लक्ष्मी अनि ख्याक
लक्ष्मी यस्तो अनि यस्तो लक्ष्मी ख्याक कुबेर भएको पूजा गर्छौँ।
कुबेर भएको फोटो चाहिँ हामीले चाहिँ नि उपत्यकामा पनि पूजा गरिरहेको होइन।
पूजा गर्छौँ।
हजुरले चाहिँ यही कन्टिन्यू नै गरिरहनु भएको छ।
अहिलेसम्म कन्टिन्यू नै गरिरहेको छु। अब यो अब खास चाहिँ अब अहिले त अब नेवार मेयर छन्, अहिले केही गर्ला कि भन्ने मात्र आश छ।
हामीलाई पनि साथ देला भन्ने मात्र आश हो। त्यसो भने अहिले ताकतको चाहिँ अब यसो नगरपालिकामा कुरा चाहिँ गरिरहेको नै छु। उहाँहरूले चाहिँ अब हुन्छ केही समयको लागि दिन्छु भन्ने चाहिँ कुरा चाहिँ निकाल्नु भएको छ।
एउटा समस्या चाहिँ नि बजारमा टोलमा बेच्न नदिएको एउटा समस्या छ भने एउटा चाहिँ नि बजार भावअनुसार हामीले प्रतिस्पर्धा गर्न नसकिरहेको, हाम्रो अलिकति 2-4 रुपियाँ महँगो भएको।
हजुर, त्यसको फाइदा यो पनि छ। त्यो पनि हो।
हामी कतिौँ पुस्ता होला यो हामीले अहिले यो काम गरिरहेको, हजुरलाई याद भएसम्म
यो खास म 5-6 पुस्ता, 4-5 पुस्ता चाहिँ पुगिसक्यो।
4-5 त पुग्नु भइसक्यो।
मैले यो अहिले 34 वर्ष भइसक्यो मैले यो काम त अहिलेसम्म छोडेको पनि छैन,
ए तपाईँले काम गरे नै यो 34 वर्ष भइसक्यो।
भइसक्यो।
ए बा बाजेले गरेको चाहिँ काम तपाईँले सम्झिरहनु भएको छ, त्यसैलाई कन्टिन्यू गरेर अहिले यहाँ पुग्नु भएको छ। अब यसले तपाईँलाई जीविकोपार्जन गर्न कतिको समस्या भएको छ अथवा तपाईँलाई कतिको टेवा पुर्याएको छ त?
यो खासै त हामीले यो फाइदा लिनुको लागि गरेको चाहिँ होइन, यो हजुरबाउ बाजे बाउदेखिको अब यो चलन चल्ती अनुसारले गरिहाल्नु भन्ने मात्रै सोचेर मात्रै गरेर हो।
होइन। ए
किन यसलाई यो त्यो गर्ने यो
यसलाई सेवाकै रूपमा हजुरले हेरिरहनु भएको छ, धर्मकै रूपमा हजुरले हेरिनुभयो, किन बा बाजेहरूले पुस्ताहरूले चाहिँ यसरी नै सेवा दिइरहनु भएको हुनाले यसलाई तपाईँले कन्टिन्यू गर्ने मात्र सेवा मात्र धर्म मात्र सम्झेर गर्नुभएको छ।
हजुर हजुर यो अब यत्तिकै अब यसरी गर्ने हो। अनि त्यसपछि अब हेरौँ कति वर्षसम्म गर्न सकिन्छ।
ए
अब खासै त अब
तपाईँ पछिको सन्तानले यो काम थाम्ला?
मलाई थाहा छैन।
अनि यो बाहेक तपाईँको अरू चिज अरू व्यवसाय पनि छ,
अरू व्यवसाय भनेको टक्क अनलाइन मात्रै हो हाम्रो चाहिँ,
अनलाइन व्यवसाय, तपाईँको जागिर, अर्को
त्यस्तै हो।
जागिर पनि यसले मात्रै धान्दैन, अर्को जागिर पनि तपाईँले एक्स्ट्रा चाहिँ गर्नुहुन्छ होइन।
हजुर,
अब अहिले गाई जात्राको पर्वमा गाई जात्राको फुलहरू तपाईँले अहिले यो होइन, यो फोटो र यो फुल होइन, यो हामीले झन्डा यो
गाई जात्राको फोटोहरू, यो झन्डा हो। अनि यो त्यो उता चाहिँ त्यो आज गठ्या मङ्गलको पापा भयो,
ए गठे मङ्गलको फापा हाम्रो पर्व कुन कुन पर्वमा चाहिँ के के बनाउनुहुन्छ तपाईँले? एउटा गठे मङ्गलमा एउटा गठे मङ्गलको पोस्टर होइन,
गठ्या मङ्गल भयो, एउटा चाहिँ अब नागहरूको नागपञ्चमीको भयो, नागपञ्चमी, गाई जात्रा, लक्ष्मीको लक्ष्मी पूजा, दसैँमा पनि हामी भगवती चाहिँ बनाउँछौँ,
नागपञ्चमी भयो, गाई जात्रा, अनि लक्ष्मी पूजाको दिनमा भन्नुहुन्छ। यति हो
भगवती। अनि त्यो अब बिहेमा टाँस्ने बुद्ध शिव, बुद्ध शिव, बुद्ध शिव, अनि त्यो कलशहरू त्यो जङ्कुमा बनाउने कलशहरू, सलपाहरू, यीमा गरेको सलपाहरू अब त्यो पनि गरेको अनि
बिहेमा पार्ने जलको कलशहरू। ए देखाइदिनुहोस् न। यो चाहिँ नि गठे मङ्गलको लागि अर्को छ यो मात्र हो, अर्को पनि छ जुन गठे मङ्गलको
आज गठ्या मङ्गलको लागि हो। यसमा सेटै आउँछ।
यो सेटै आउँछ यसको। ए
ए यो नाङ्लोहरूमा पनि तपाईँहरूले बनाएर पेन्टै गर्नुहुन्छ?
नाङ्लो
नाङ्गोमा यो टाँस्ने होला नि, यहाँ सेटै छ र
नाङ्लो मुख सेटला।
यो हो नि त सेट, यो सेट पनि यही हो। ए
यो तलको भयो, तलको भाग भयो, यो
यो तलको भयो,
हजुर।
टाउको मुख भयो।
टाउको भयो। ए यो एक सेट,
ए ए एक सेट हजुर।
हजुर,
ए एक सेट।
अब खास हाम्रोमा चाहिँ अब यसरी काठमाडौँमा त यसरी गर्छौँ। अब पाटनमा भयो भने चाहिँ यो मात्र भइपुग्छ उहाँहरूको।
ए पाटनमा चाहिँ यो मात्र पुग्छ, पाटनमा चाहिँ।
पाटनमा जलाउने भयो, यहाँ त खेसारेर खोलामा फालिदिने भयो।
ए ए ए ए हामीले खोलामा सेलाउँछौँ होइन।
अनि भक्तपुरमा नि फेरि अर्कै रहेछ है।
हजुर
हजुर ए विभिन्न यो दुइटा राख्नु, हाम्रो काठमाडौँमा चाहिँ दुइटा राख्नुपर्छ,
विभिन्न।
हजुर,
त्यो राखेर पूर्ण मूर्ति
यो बाटोमा राखेको त्यो गर्छु। त्यस्तै हो काम त त्यस्तै हो। कहिलेकाहीँ अब सप्ताह गर्दाखेरि गरुड नारायण पनि बनाइन्छ कपडामा,
ए कपडामा पनि बनाउनुहुन्छ, त्यो अम्पचाहरूमा पनि तपाईँले अम्पचाहरूमा पनि बनाउनुहुन्छ, माटोको भाँडाकुँडाहरूमा पनि बनाउने, कपडामा पनि बनाउने, कागजमा पनि बनाउने, हाम्रो चाहिँ परम्परागत शैली अनुसार नै बनाउनुहुन्छ।
अम्बचाहरू बनाउँछु। हजुर,
हजुरले यो दुईवटा फुल जस्तो आकृतिको कागजको बनाइरहनु भएको छ, यो के र यो के को लागि प्रयोग हुन्छ?
खास यो दुवै गाई जात्राको लागि नै हो दाइ होइन। यो चाहिँ खास यो अब यो चाहिँ अब वर्षभरिको लागि नै भयो, कलरहरू अब चलाउनु मिल्नेको लागि भयो। यो चाहिँ खास भन्यो भने यो 15-16 दिनमा बितेको मान्छे कलर चलाउनु नहुने मान्छेहरूले चाहिँ दानको रूपमा यो प्रयोग गर्ने गर्छ।
ए त्यो बितेको 15-16 दिन मात्र भएको, एक महिना भएको अवस्थामा ती परिवारजनहरूले चाहिँ गाई जात्रा निकाल्दाखेरि यो कलर नभएको सेतो,
एक महिना 15-16 दिन त्यो दान गर्दाखेरि त्यसको लागि मात्र युज प्रयोग गर्ने गरिन्छ।
ए यो चाहिँ वर्ष दिनभित्र कलर
टोखाको खास गरी यो टोखाको मान्छेहरूले प्रयोग गर्ने गर्छ।
ए टोखाको मान्छेहरूले।
यो खास हाम्रो ठाउँ अनुसार चाहिँ फरक फरक छ यहाँको।
ए यो जुन टाउकोमा सिँगार्ने यसो राख्ने, त्यो दायाँ बायाँ राखेर
हजुर, टाउकोमा दायाँ बायाँ राख्ने। हजुर, यसमा फेरि अर्को यो झन्डा टाँस्नु पर्ने छ,
झन्डा पनि टाँस्नुपर्ने,
यो पुरा त भएको छैन त्यसपछि।
त्यो पनि फोटो हेर्नु।
यो चाहिँ हाम्रो चाहिँ खास भन्यो भने यो एक महिना त्यसो 15-16 दिनको लागि टोखाको मान्छेहरूले यो खास अहिले त हाम्रो यहाँ कलर भरिरहेको छ, यसमा कलर नभरिएको चाहिँ आउँछ, अनि यो सेतै नै यो झन्डा आउँछ, यस्तै गरी बनाइरहेको हुन्छ। तिनीहरूले उहाँहरूले चाहिँ अनि यसरी यत्तिकै दान गर्ने गर्छ। अनि त्यसपछि यसमा चाहिँ यो टोकरीहरू एकदम चाहिने हुन्छ। यो टोकरीहरू चाहिँ चाहिँदैन।
टोकरीहरू चाहिँ चाहिँदैन? हजुर।
अरू यसको लागि चाहिँ अब यो अरू अब एक वर्षसम्मको लागि चाहिँ यो कलरहरूको लागि चाहिँ यिनीहरू चाहिँ अनि त्यसपछि यिनीहरू नै चलाउने गर्छन्।
ए
अनि त्यसपछि यसमा यो भयो सिङ भयो, त्यति टोकरी भयो, यिनीहरू नै छालीको सिङ हुन्छ, त्यति नै युज गरेर लगाएर घुम्ने, काठमाडौँमा घुम्ने गर्छ।
ए हजुर। अनि यो अष्टमङ्गलको यो जुन तपाईँले देखाउनु भएको छ नि यो थासा, यो छापहरू, यिनीहरू चाहिँ तपाईँले चाहिँ पहिल्यैदेखि तपाईँको बाजेहरू हुन्छ नि उहाँदेखि नै यो युज भइरहेको कि यो अहिले हालसालै तपाईँहरूले चाहिँ बनाएर?
हजुर हजुर हजुर, यो पहिलादेखि नै हामीले हजुरबाउले बनाइराखेको अगराको काठको पहिला यो अब 5 पैसा 6 पैसा त्यस्तो 10 पैसामा बनाइराखेको थियो।
हजुर।
यो त्यति बेलाको भएर बनाइराखेको थियो।
ए हजुर,
अनि अहिलेसम्म पनि मैले त्यही यो राखिरहेको मात्रै, यो त्यसको युजको लागि नै अनि छापेर अनि कलर सलर भरेर दिने हो।
त्यही युज गरिराख्नु भएको छ। ए अनि अर्को यो त अष्टमङ्गल भयो। अरू अनि जुन तपाईँले अब यो गणेश कुमारहरू त्यो पनि तपाईँले ह्यान्ड प्रिन्ट गर्नुहुन्छ कि यो बुद्धहरूको तिनीहरू?
हजुर, ह्यान्ड प्रिन्ट नै गर्छ हामी, त्यो पनि ह्यान्ड प्रिन्ट नै गर्छौँ हामीले।
ए त्यस खुसी लाग्यो तपाईँले चाहिँ जुन यो हामीले थाहा नभएको कुराहरू यस्तो यस्तो बारेहरू चाहिँ भन्नुभएको भएर तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो नेवार कल्चरको लागि चाहिँ हाम्रो यो जुन तपाईँले यो गरिराख्नु भएको चाहिँ कार्य चाहिँ एकदम सराहनीय छ।
त्यो गणेश त्यो चाहिँ
चाहियो भने चाहिँ
हजुर
यो तपाईँको नम्बर चाहिँ यसमा हालिदिउँ ल, अनि तपाईँलाई चाहिँ कन्ट्याक्ट गरेर आउनुहुन्छ होला।
हस्, हुन्छ हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
त्यो चाहिँ गणेश
तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
पहिला चाहिँ हामीले यसरी नै युज गर्ने
हजुर हजुर, यो चाहिँ गणेश।
गणेशको ब्लक भयो।
हजुर, यो गणेशको ब्लक चाहिँ
त्यसपछि अहिले त्यो हराइरहेको भएर यसको चाहिँ यो पुरानै हो।
हजुर, यो चाहिँ पुरानो हो, यो चाहिँ नयाँ हो।
हजुर, यसको चाहिँ
ए हजुर, हस्, धन्यवाद।
तपाईँको परिचय,
अनिल चित्रकार हो,
तपाईँ कहाँ बस्ने?
यही नरदेवी नै हो।
नरवैमा। भनेपछि तपाईँलाई पोस्टरहरू चाहियो, यस्तो नाग नागिनीहरूको फोटो र गाई जात्रा, तपाईँको चाहिँ गठाइ मङ्गल अनि दसैँ तिहार अनि जङ्कु गर्दाखेरिको जति पनि फोटोहरू, जति पनि सरसामानहरू छ त्यो परम्परासँग चाहिँ तपाईँसँग कन्ट्याक्ट गर्दा भयो।
हजुर,
हस्, धन्यवाद।
धन्यवाद।